यो अब एज is just number होइन, मैले गर्न सकेँ भने सबैले गर्न सक्छ होइन। त्यही हो, अब मान्छेहरूले तिमीले भने जस्तै परिश्रम गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो। एक दिन एन्ड रिजल्ट त आजको भोलि आउँदैन होइन।
आउँदैन।
यो प्रोसेस लामो छ होइन, टाइम लाग्छ, तर रिजल्ट त तिमीले त्यो आफू यो प्रोसेसमा लागेपछि, अब आफ्नो बेस बनाएपछि रिजल्ट त एक दिन आउँछ आउँछ, मिहिनेत गरेपछि होइन। त्यही हो, मान्छेहरू आफ्नो एउटा कम्फर्ट जोनबाट चाहिँ नि निस्किनु पऱ्यो। अलिकति यो कम्फर्ट जोनभन्दा अलिकति बाहिर निस्केर गऱ्यो भने जे कुरा पनि पोसिबल छ होइन।
नमस्कार, माउन्टेन टु मेन स्ट्रिटको यो कार्यक्रममा तपाईँलाई स्वागत छ। म अनुपम। सधैँ चाहिँ आज हामी उपस्थित भइसकेका छौँ एउटा विशेष कुराकानी लिएर। आजको कुराकानीमा हामी एउटा जर्नीको बारेमा कुरा गर्नेछौँ, जहाँ एउटा व्यक्तित्व जसको आफ्नो इन्डुरेन्स क्यापासिटीलाई म्याक्सिमाइज गरेर आइरनम्यान टाइटल अर्न गर्नुभएको छ। यो आइरनम्यान टाइटल र यसको जर्नीको बारेमा मभन्दा बढी स्वयं आइरनम्यानलाई नै बढी जानकारी हुन्छ र त्यो सेरोफेरोमा रहेर उहाँको जर्नी र उहाँको एक्सपिरियन्स थ्रु आउट the journey कस्तो रह्यो, त्यसको बारेमा हामी कुराकानी गर्नेछौँ।
Baba's here. Give your hand out. Road brother!
सर्वप्रथम म आइरनम्यान विशाल पाण्डेलाई बधाई दिन चाहन्छु। बधाई छ विशालजी।
Thank you for having me Anupam भाइ।
विशाल दाई, सबभन्दा पहिले कुरा यो हामीले जान्न खोजेको कुरा के हो, यो आइरनम्यान भनेको चाहिँ के हो?
यो आइरनम्यान भनेको चाहिँ नि होइन, यो ट्रायथलन हार्डेस्ट ट्रायथलन अथवा लङ्गेस्ट ट्रायथलन इभेन्ट पनि भन्छ होइन।
हजुर।
यसलाई अब यसमा चाहिँ नि ट्रायथलन भन्ने बित्तिकै तिनवटा स्पोर्ट्स एक्टिभिटिजहरू, एन्डुरेन्स एक्टिभिटिजहरू हुन्छ होइन, जस्तै स्विम, बाइक र रन होइन। यसमा चाहिँ नि स्विम अब तिम्रो 2.4 माइल्स हुन्छ, अनि त्यसपछि बाइक 112 माइल्स, अनि त्यसपछि रन हुन्छ फुल म्याराथन होइन, त्यो भनेको 26.2 माइल होइन। अनि यो चाहिँ यसको टोटल डिस्टेन्स चाहिँ नि 140.6 माइल हुन्छ। अनि किलोमिटरमा भन्ने हो भने चाहिँ नि 226 किलोमिटर हुन्छ होइन। अनि अब यसलाई गर्नलाई चाहिँ नि तिमीलाई 17 आवर्स टाइम दिएको हुन्छ र अब त्यो 17 आवर्समा चाहिँ नि तिमीले यो फिनिस गर्नुपर्ने हुन्छ होइन। अनि त्यसमा पनि अब एउटा कट अफ टाइम चाहिँ नि हुन्छ, जस्तै अब तिम्रो स्विम चाहिँ नि 2 आवर्स 20 मिनट्समा सकाउनु पर्ने हुन्छ। त्यस्तै गरी बाइक पनि एउटा सर्टेन माइल्स 84 माइल्स चाहिँ एउटा सर्टेन टाइममा पुगिसक्नु पर्ने हुन्छ र रन पनि त्यस्तै गरेर 17 माइल्स एउटा कट अफ टाइममा पुगिसकेको हुनुपर्छ होइन, नभए तिमी डिस्क्वालिफाइड हुन्छौ होइन। अनि अब यही हो, अब आइरनम्यान भनेको चाहिँ नि अब यो एन्डुरेन्स अब hardest one day sporting events पनि भन्छ यसलाई।
अनि यो स्पोर्ट्स अब एउटा एन्डुरेन्स स्पोर्ट्स भन्नुभयो, यसले त आफूले आफूलाई च्यालेन्ज गर्ने कुरा रहेछ होइन। तपाईँको चाहिँ आफ्नो क्यापासिटी कति छ त्यसलाई च्यालेन्ज गर्ने कुरा रहेछ। तपाईँ यस्तो स्पोर्ट्समा भाग लिनु अगाडि तपाईँ के पहिलेदेखि नै एथलिट हो कि तपाईँले अहिले आएर भर्खरै यो इन्ट्रेस्ट जागृत भएर चाहिँ अब तपाईँ पार्टिसिपेट हुनुभएको हो?
ए, म पहिल्यैदेखि अब एथलिट भनेर अब म स्कुलहरूमा त पहिला सानोदेखि नै अब बास्केटबलहरू अब सकरहरू खेल्थेँ होइन। म यहाँ आएँ अनि पछि आएर अब त्यो जिमहरूमा चाहिँ नि लागेँ। एन्डुरेन्स स्पोर्ट्स त त्यति बेला थाहा थिएन। अनि बिस्तारै बिस्तारै अब साइक्लिङ गर्न सुरु गरेँ। अनि त्यसपछि साइक्लिङ गरे पनि धेरै भएको छैन। अब एउटा हाम्रो साइक्लिङ ग्रुप भयो तितेपाते भन्ने होइन, जुन सबैलाई थाहा होला।
हजुर।
यहाँ डालस टेक्ससमा तितेपाते भनेपछि त सबैलाई अलिअलि त थाहा छ, किनभने तितेपातेको त धेरै फेसबुकमा पोस्टहरू पनि आउँछ होइन। त्यस्तै गर्दा गर्दै अनि बिस्तारै बिस्तारै अब रन गर्न थालेँ। त्यसपछि अनि त्यसपछि चाहिँ नि मैले जब ट्रायथलन भनेर थाहा पाएँ, अनि त्यसपछि बिस्तारै अनि यो ट्रायथलन के रहेछ त भनेर एउटा सानोतिनो ट्रायथलन गर्नु पऱ्यो भने त्यति बेलासम्म त मलाई स्विमिङ पनि आउँदैन थियो होइन। म त जिरोबाट स्विमिङ गरेर सिकेँ होइन। यहाँ आएर अब त्यो 47 इयर्समा त स्विमिङ सिकेको, खासै भने 46 47 इयर्समा होइन, स्विमिङ त जिरो। अनि बल्ल बल्ल स्विमिङ सिक्यो अरे। अनि त्यसपछि सानोतिनो ट्रायथलन गर्न थालेँ, त्यही हो।
इन्ट्रेस्टिङ, एकदम एकदमै इन्ट्रेस्टिङ कुरा। अहिले सबभन्दा पहिलो फेज मलाई एकदम इन्ट्रेस्टिङ लागेर सोध्न खोजेको कुरा, सायद दर्शक श्रोताहरूलाई पनि त्यो कुरा एकदमै जान्न उत्सुक हुनुहुन्छ होला। हामीले बुझ्न खोजेको कुरा चाहिँ ट्रेनिङ फेजबाट जाउँ पहिले। तपाईँले जस्तै टाइटल जितिसक्नु, टाइटल अर्न गरिसक्नुभयो अहिलेको अवस्थामा, त्यो पार्ट छँदैछ, एउटा अचिभमेन्टको कुरा भयो त्यो। तर त्यो बाटो हिँड्नको लागि तपाईँको जर्नीलाई चाहिँ धेरै नेपाली धेरै युथहरूलाई चाहिँ मोटिभेट गर्छ कि भन्ने एउटा मलाई पनि आशा लागेको छ होइन। अनि तपाईँको जर्नीबाट सुरु गरौँ, ट्रेनिङ फेजमा सुरु गरौँ। ट्रेनिङ फेजमा चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ ट्रेनिङ कसरी म्यानेज गर्नुभयो तपाईँले?
अब ट्रेनिङहरू त खास भनेदेखि मैले एउटा त्यो ट्रेनिङ गर्नलाई चाहिँ नि अब सुरुमा अब ट्रायथलन गर्दाखेरि त त्यस्तो अब त्यति धेरै अब केही पनि प्लान स्लान गरेको थिएन होइन। अब यसो साइक्लिङ गरेको थियो, रनिङ गरेको थियो, अनि त्यत्तिकै अब अलिअलि स्विमिङ सिक्यो गऱ्यो होइन। त्यसपछि जब मैले अब आइरनम्यान गर्ने भनेर सोचिसकेको थिएँ, त्यस बेलामा चाहिँ नि मैले त्यो एउटा 80-20 भन्ने बुक फलो गरेको थिएँ होइन। अनि त्यसमा चाहिँ नि सर्टेन अब आफ्नो एन्डुरेन्स लेभल अनुसारको त्यहाँ अब प्लानहरू हुन्छ कि अब कुन टाइप, अब त्यसमा पनि अब भनौँ न कुनै प्लानहरू अलिकति गाह्रो हुन्छ, कुनै अलिक सजिलो हुन्छ होइन। अनि त्यही अनुसारले मैले चाहिँ नि एउटा आफूलाई मिल्ने खालको मिडियम भनौँ न प्लान, आफ्नो एन्डुरेन्स हेरेर आफ्नो एज हेरेर अब त्यो हप्ताको चाहिँ नि 8 to 15 hours गर्नुपर्ने हुन्थ्यो। अनि त्यही अनुसारले चाहिँ नि अब कुनै दिन अब विकडेजमा चाहिँ नि अब 1 to 1 hour जस्तो गर्नु पर्थ्यो होइन, 4 डेज। अनि त्यसपछि विकेन्डमा चाहिँ नि अब 8 to 10 hours गर्नुपर्ने हुन्थ्यो। अनि त्यसलाई म्यानेज गर्नलाई चाहिँ नि म अब कहिले चाहिँ नि अब यहाँ त अमेरिकामा त्यही त हो नि, सबैजना बिजी हुन्छ होइन, वाइफहरूले पनि काम गरेर हुन्छ। अनि त्यही भएर अब मैले चाहिँ नि कहिले चाहिँ नि अब बिहान चाँडै उठेर अब त्यो बच्चाहरूको अथवा कसैको एक्टिभिटिजहरू चाहिँ अब बेलुका छ भनेदेखि चाहिँ बिहान उठेर बिहान उठेरै सकाउँथेँ सबै आफ्नो कामहरू होइन। अब त्यो स्विमिङ गर्नु छ भने स्विमिङ गर्नु जान्थेँ, बाइक गर्नु छ भनेदेखि अब बाइक गर्थेँ होइन। बाइक अब इन्डोर बाइकहरू थियो होइन। अनि त्यसपछि त्यही रन गर्ने हो भने पनि अब ट्रेडमिलमा गयो, रन गऱ्यो। त्यसरी अब बिहानको एक्टिभिटी सकाएपछि बेलुका फ्री हुन्थ्यो। अनि विकेन्डमा चाहिँ नि त्यही अब विकेन्डमा चाहिँ नि सकेसम्म चाहिँ नि अब बिहान गर्न खोज्थेँ। तर अब कहिलेकाहीँ अब पार्टी सार्टी भयो, अब यहाँ त डालसमा त फेरि पार्टीहरू पनि त टन्नै हुन्छ।
त्यो म सोध्नै वाला थिएँ तपाईँलाई, त्यो चाहिँ म सोध्नै वाला छु अहिले।
अनि ए हो ल, अनि त्यस्तो भयो भने चाहिँ नि मैले कहिलेकाहीँ चाहिँ नि अब भनौँ न, अनि त्यसपछि अब अलिकति ढिलो त्यस्तै गरेर गरेर त्यसरी नै अब आफूले जस म्यानेज गरेको थिएँ खासै भने त्यो
हजुर, टाइमिङ र तपाईँको चाहिँ ट्रेनिङको कुरा भयो। अब म आउँछु डाइट र न्युट्रिसनको कुरामा चाहिँ।
हुन्छ।
म त्यसमा अब किनभने हामी यहीँ बसिरहेछौँ होइन, तपाईँको 5 दिन काम गरिन्छ, 2 दिन छुट्टी हुन्छ, पार्टी हार्ड भन्ने चलन छ, फेरि हामी डालसमा चाहिँ अलिक बढी पार्टी गर्छौँ होइन।
ओ
मैले त्यो कुरा पनि बुझाएको छु। त्यही भएर तपाईँले त्यो जुन ट्रेनिङको फेजमा एउटा चाहिँ डाइट र न्युट्रिसन प्लान कसरी फलो गर्नुभयो र पार्टीहरू स्किप गर्नुभयो कि भएन, पार्टीमा गए पनि के गर्नुभयो, त्यो खालको कुरा पनि जान्न पाए एकदमै हामीलाई चाहिँ यो दर्शक श्रोतालाई धेरै राम्रो इन्फर्मेसन हुन्थ्यो होला विशाल दाइ।
अब त्यो अब यो खास न्युट्रिसनहरूमा चाहिँ अब हाम्रो अब त्यो दाल भात पावर 24 our भने जस्तै होइन, मैले खासै त्यो त्यति अब त्यो हामीले खाने त मेन त्यही नै हो होइन। त्यस्तै अब जङ्क फुडहरू त त्यति धेरै खाइँदैन थियो अब। तर अब यस्तै पार्टीहरूमा गयो भने अब कहिलेकाहीँ त अब त्यो ड्रिङ्क्सहरू हुन्छ, अब साथीहरूले अब एक दुईवटा खाउ न भनेर भन्छ होइन, सकेसम्म अब कम गर्ने।
हजुर
अनि त्यसपछि अब त्यो खानाहरू पनि अब भनौँ न अलिकति हेल्दी टाइपको, अब त्यहाँ अब खाना त सबै पार्टीमा त अब सबै चिज अनहेल्दी पनि हुँदैन होइन।
हजुर हजुर।
अब हाम्रो त खाना मोस्टली हेल्दी नै हुन्छ, सकेसम्म चिल्लो नखाने। अनि त्यसपछि अब ट्रेनिङ प्लानमा चाहिँ नि अब आफ्नै अब त्यो हाम्रो अब ट्रेनिङमा चाहिँ नि अब आफ्नै एउटा सर्टेन त्यो भनौँ न जेल प्याकहरू, त्यस्तो हाइड्रेसन लिक्विडहरू त्यस्तोहरू हुन्छ होइन। अनि त्यस्तो चाहिँ नि अब त्यो त्यही अब ट्रेनिङ गरे बेलामा चाहिँ नि त्यो लिन्थेँ, त्यही हो। अब त्यो चाहिँ नि
भन्नाले तपाईँले चाहिँ फुड चाहिँ तपाईँको फुडको जुन क्यालोरी इन्टेक त्यो अर्न गर्ने हिसाबले मात्रै जति तपाईँले बर्न गर्नुहुन्छ त्यति चाहिँ खानुहुन्थ्यो।
अब जति बर्न गर्थेँ त्यति खान्थेँ, त्यस्तो धेरै खाने भनेर अब कहिलेकाहीँ अब धेरै खाइन्थ्यो होइन। तर भने त्यस्तो अब लङ अब विकेन्डहरूमा लङ आवर्स छ भने चाहिँ नि अब बेलुकातिर अब धेरै कार्ब खाने होइन, अनि त्यही हो, त्यस्तो गरिन्थ्यो। तर नभए त अब त्यो रेगुलर हाम्रो नेपालीको जस्तो हुन्छ त्यस्तै खालको रेगुलर डाइटै हो खासै।
रेगुलर डाइटै गर्नुभयो। ओके। अनि तपाईँलाई यो जर्नीमा चाहिँ तपाईँको चाहिँ फिजिकल च्यालेन्जेसहरू बढी थियो कि मेन्टल च्यालेन्जेस बढी थियो? तपाईँले जति जति जुन हिसाबको चाहिँ तपाईँले ट्रेनिङ अनि तपाईँले कम्पिट गर्नुभयो र टाइटल अर्न गर्नको लागि, त्यसमा तपाईँको फिजिकल र मेन्टल च्यालेन्ज चाहिँ कुन चाहिँ अलिक बढी थियो, त्यसको बारेमा पनि भनिदिनुहोस् न।
फिजिकल भन्दा पनि अब यो त अब आइरन म्यान भन्ने बित्तिकै 140 माइल्स हुन्छ होइन। अब यो त मेन्टली नै च्यालेन्जेबलै छ होइन, किनभनेदेखि यो जस्तो त त्यस्तो सजिलो छैन होइन।
हजुर हजुर
त्यही भएर अब तिमीले भनौँ न, अब यसलाई यो गर्नको लागि त अब एक दिनको प्रोसेस होइन, त्यही भएर आफूले मेन्टली प्रिपेयर हुनुपर्छ होइन।
हजुर।
अब भनौँ न, मेन्टली नै मेरो विचारमा त यो मेन्टल गेमै हो।
मैले अघि एउटा तपाईँले भन्नुभएको कुरा एकदम इन्ट्रेस्टिङ लागेको थियो। तपाईँले भनेपछि 45-46 वर्षको उमेरमा तपाईँले स्विमिङ सिक्नुभयो, अनि यो त तपाईँको लेकमा फ्री फ्री स्विमिङ हुन्छ तपाईँको होइन, फ्री स्टाइल स्विमिङ भयो तपाईँको।
हजुर, हो,
लेकमा चाहिँ तपाईँको न टेम्परेचर मेन्टेन भयो न चाहिँ क्लिनिनेस र तपाईँको चाहिँ हाइजिनिक वाटर भयो। त्यो त तपाईँको सिधै लेकमा गएर वाइल्ड वाटरमा तपाईँ हाम फालेर चाहिँ 2 माइल चाहिँ स्विमिङ गर्नुपर्ने। 2 माइल भनेको लगभग लगभग तपाईँको लगभग 2.4 माइल भने चाहिँ लगभग 3, 3.5, 4 किलोमिटर।
2.4 माइल्स। हजुर, हो,
अनि तपाईँले त्यति भनौँ न 3-4 वर्षको डिफ्रेन्स भयो त होइन, तपाईँले स्विमिङ सिकेर अनि तपाईँको टाइटल अर्न गर्नुभएको।
हो।
अनि त्यो स्विमिङ गर्दाखेरि चाहिँ गाह्रो फिल भएन तपाईँलाई?
गाह्रो भन्दा पनि अब त्यो आफूले अब प्र्याक्टिस गरिसकेको थियो होइन, त्यहाँ जाँदासम्म त अब गाह्रो भएर त जानु पनि हुँदैन खासै भन्यो भने।
हजुर
अलिकति हाम्रो यो आइरन म्यानमा चाहिँ नि होइन, स्विमिङमा चाहिँ नि फ्याटिलिटी रेट पनि धेरै छ होइन, त्यही भएर स्विमिङ चाहिँ नि अलिक प्रिपेयर भएरै जानुपर्छ मेरो विचारमा।
हजुर। यो तिनवटा एक्टिभिटिज छ नि जुन तपाईँले गर्नुभएको, एउटा चाहिँ बाइकिङ भयो, स्विमिङ भयो र तपाईँको म्याराथन रनिङ भयो। त्यो मध्ये सबभन्दा गाह्रो चाहिँ के स्विमिङ नै हो त?
त्योभन्दा सबैभन्दा गाह्रो भन्दा पनि सबैभन्दा डरलाग्दो चाहिँ नि स्विमिङै हो होइन, किनकि अब यो स्विमिङ मा चाहिँ नि आइरन म्यानमा चाहिँ नि फ्याटिलिटी रेट पनि 70% भन्दा बेसी छ होइन।
हजुर। ओहो।
अनि त्यसपछि अब यो एकैचोटि अब त्यो साइक्लिङहरू रनिङहरूमा त तिम्रो स्पेस हुन्छ नि त अब होइन।
हजुर।
अब स्विमिङमा त अब कसैले पनि देख्दैन, अब साइटिङ गर्न गाह्रो पनि हुन्छ होइन। गाह्रो र सबैभन्दा डर लाग्ने पनि सबैलाई यही नै हो। अनि अस्ति हाम्रो त्यो इभेन्टमा पनि एउटा ब्राजिलियन केटी चाहिँ नि होइन, अनफर्चुनेटली सी डाइड होइन वाइल स्विमिङ। उसले 9 चोटि त आइरन म्यान गरिसकेको थियो कि, एक्सपिरियन्स हो ऊ पहिलेदेखि नै होइन।
ओहो।
त्यो चाहिँ नि गाह्रो भन्दा पनि डर लाग्ने चाहिँ नि स्विमिङै हो।
यो तपाईँको यो जति पनि यो एन्डुरेन्स स्पोर्ट्सको कुरा गर्नुभयो, जति पनि एक्टिभिटिजको कुरा गर्नुभयो नि तपाईँले, त्यसमा चाहिँ ब्रिदिङको एकदमै ठुलो महत्त्व हुन्छ जस्तो लाग्यो क्या मलाई। अब आफूले पनि फिल गर्दा, किन नर्मली साइक्लिङ गरिन्छ, तपाईँको चाहिँ रनिङ गरिन्छ अनि स्विमिङ गरिन्छ, त्यसमा त्यो ब्रिदिङ प्याटर्न चाहिँ जुन एउटा कन्ट्रोल उस गर्नुपर्ने भयो, त्यसको इम्पोर्टेन्स रहन्छ। त्यो चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभयो ब्रिदिङ प्याटर्न चाहिँ?
त्यो ब्रिदिङ प्याटर्न अब नभइकन त खासै भन्यो भने तिमीले स्विमिङ पनि गर्न सक्दैन। स्विमिङ भनेकै एउटा ब्रिदिङ टेक्निक सिकेपछि तिमीले स्विमिङ जति पनि गर्न सक्छ कि होइन।
हो, एक्ज्याक्टली। हजुर
अनि त्यसपछि त्यही भएर अब यो एउटा यसलाई एउटा मुभिङ योगा पनि भन्छ स्विमिङलाई खासै भन्यो भने होइन।
हजुर हजुर, ट्रु। हो।
अनि अब यो यसमा चाहिँ नि अब ब्रिदिङहरू सबै कुरा चाहिँ नि अब राम्ररी गर्न सिकिन्छ। जस
विशाल दाई, अर्को कुरा मलाई एकदमै जान्न मन लागेको, तपाईँको जस्तै ट्रेनिङ त्यस्तो हार्ड, तपाईँ डिसिप्लिन एकदमै फोकसमै हुनुहुन्थ्यो पक्कै पनि, कुनै एउटा मोमेन्ट थियो जहाँ चाहिँ अब चाहिँ एकदम साह्रै गाह्रो भयो यार, यो त गर्न सक्दिनँ भने जस्तो कहीँ भयो?
त्यस्तो साह्रै गाह्रो भएर गर्न सक्दिनँ जस्तो त कहिले पनि लागेन होइन, किनभनेदेखि मैले एउटा ट्रेनिङ प्लान फोकस गरिरहेको थिएँ।
हजुर।
मैले अब यो गर्छु भनेर पहिले अब आफूलाई प्रिपेयर पनि गरेको थिएँ, मेन्टली प्रिपेयर पनि गरेको थिएँ होइन।
हो, एक्ज्याक्टली।
अनि आफ्नो गोल पनि अब पहिल्यैदेखि नै अब त्यो अब नेपालको झन्डा राखेर अब त्यो आइरन म्यान भनौँ न त्यो वेबसाइटमा चाहिँ नि आफ्नो झन्डा राखेपछि कसैले अब गएर भोलि पर्सि सर्च गर्यो भने कोही नेपाली देखोस् भन्ने थियो होइन, किनभने अहिलेसम्म कसैले पनि गरेको थिएन होइन। अनि त्यही भएर चाहिँ नि अब मलाई त्यही भएर त्यही सोचेर होइन मेन्टली प्रिपेयर भए हुनाले चाहिँ नि मलाई त्यस्तो कहिले पनि गर्दिनँ भन्ने चाहिँ कहिले पनि लागेन।
त्यही गोर्खालीको छोरो अब यो बहादुरिताको लागि त प्रचलित नाम हो नि गोर्खाली भनेपछि होइन, गोर्खालीको त नाम राख्नु पनि पर्यो, दाइले अब सुरु गरिसकेपछि त्यसलाई त अन्त्य गर्नै पर्यो होइन त।
हो नि, हामी त गोर्खा हो नि, गर्ने भयो
अनि अर्को कुरा तपाईँको यो डिसिप्लिन र कन्सिस्टेन्सी भन्ने कुरा छ कि तपाईँको जस्तै यस्तो एन्डुरेन्स स्पोर्ट्सहरूमा चाहिँ तपाईँको सबभन्दा इम्पोर्टेन्ट मैले देखेको दुईवटा इम्पोर्टेन्ट पार्ट चाहिँ डिसिप्लिन र तपाईँको कन्सिस्टेन्सी भयो। यो दुईवटा मध्ये तपाईँले भन्नुपर्दा कुन चाहिँ एकदमै महत्त्वपूर्ण थियो यो आइरनम्यान टाइटल तपाईँले अर्न गर्नको लागि?
भए त अब आइरन म्यान गर्ने भनेर त गाह्रो चिज छ, किनभने तिम्रो यसो हेर्ने भने ट्रेनिङ प्लानै अब 6 मन्थ्स 7 मन्थ्सको हुन्छ होइन। अब एक दिन गरेर त भएन, त्यसलाई त निरन्तर दिनु पऱ्यो नि त होइन, त्यो डिसिप्लिनलाई। अब अनि त्यही भएर त्यो कन्सिस्टेन्सी भयो भने चाहिँ नि अब तिम्रो एन्ड रिजल्ट हुन्छ।
अनि कहिलेकाहीँ चाहिँ यसो चिट डे गरेर चाहिँ पार्टी गरिदिउँ जस्तो लाग्दैन थियो?
पार्टी गरिदियो जस्तो चाहिँ नि अब कहिलेकाहीँ त लाग्थ्यो, किन नलाग्नु, सबैजनाले पार्टी गरेर भने चाहिँ कसरी हेरेर बसिरहने होइन।
हजुर।
अनि पार्टी गरौँ यसो अब एक दिन कुनै दिन अब लङ राइड लङ रन गरेर आएछ भनेदेखि कहिलेकाहीँ अब यसो एक दुईवटा बियर खाने त्यस्तो पनि गरिन्थ्यो होइन। अथवा कहिले स्याटरडे खायो भनेदेखि सन्डे 60, 50-60 माइल यसो
साइक्लिङ गरिदिने
साइक्लिङ गर्ने, अनि त्यसपछि यसो ल केटाहरूलाई डिटक्स गऱ्यो भनेर राखिदिने, त्यस्तो गर्ने, त्यस्तो गरि
भन्नाले मोटिभेसन क्रिएट गर्ने साथीभाइहरूलाई पनि
पार्टी गरेर पनि मोटिभेसन, तिमीले भने जस्तै अब मोटिभेट गरेर गर्ने खालको त्यस्तो टाइपले गरिन्थ्यो।
भने इन्टरटेनिङ हिसाबले गर्ने, क्यालोरी इन्टेक कमै गर्ने, बरु जति गरेको छ त्यो भोलिपल्ट बर्न गरिहाल्ने।
बर्न गरिहाल्ने हो।
एक्ज्याक्टली, त्यो चाहिँ एकदम डिसिप्लिन हो, त्यो डिसिप्लिनको कुरै हो त्यो होइन। अनि विशाल दाई, यो एकदमै मैले अघि पनि भने, यो चाहिँ आफ्नै क्यापासिटी टेस्ट गर्ने स्पोर्ट्स होइन, एन्डुरेन्स स्पोर्ट्स भयो। आफ्नो क्यापासिटी कति छ, कतिसम्म तन्काउन सकिन्छ, कतिसम्म चाहिँ गर्न सकिन्छ भन्ने कुरा नै हो अभियसली। तपाईँलाई यो टाइटल जुन अर्न गर्नुभयो, त्यो जर्नीदेखि टाइटल अर्न गर्ने बेलासम्ममा तपाईँले मानसिक रूपमा के के बदलाव पाउनुभयो? केही बदलाव पाउनुभयो मेन्टली अलिकति पहिलेभन्दा केही डिफ्रेन्सेस पाउनुभयो त यो जर्नी र यो टाइटल अर्न गर्ने बेलासम्ममा?
पाएँ। अब जस्तै अब यो यसमा अब धेरै चिजहरू अब भन्न सकिन्छ होइन। जस्तै अब एनिथिङ is possible भनेर जस्तो, जस्तै आइरनम्यानको स्लोगनै छ होइन।
हजुर हजुर
अनि त्यही भएर अब यो अब आफूले चाह्यो, आफूले मिहिनेत गर्यो भने चाहिँ नि जे कुरा पनि गर्न सकिन्छ। अनि त्यसपछि अब जस्तै अब age is just a number होइन। अनि त्यसपछि अब it's never too late to start। जस्तै अब मैले पनि धेरै पछि नै सुरु गरेको हो होइन।
हजुर।
अब कुनै पनि चिजलाई अब गरिरहनुपर्छ, निरन्तर दिइरहनुपर्छ, रिजल्ट आउँछ होइन। कहिले पनि आफूले चाहिँ नि अब लेट भएँ यस्तो भनेर सोच्नु हुँदैन। जुनै पनि चिज गर्नलाई चाहिँ नि हिचकिचाउनु हुन्न, त्यही हो।
अनि विशाल दाई, यो आइरन म्यानको हिस्ट्रीको बारेमा पनि यसो केही भनिदिनुहोस् न।
आइरनम्यानको हिस्ट्री चाहिँ नि अलिकति रमाइलो छ होइन। खास भने अब यो चाहिँ नि अब यो हवाईमा चाहिँ नि त्यो यो हाम्रो यो नेभी सिलहरूको चाहिँ नि अनि त्यसपछि डिबेट भइरहेको हुँदो रहेछ क्या।
हजुर।
उनीहरूले चाहिँ नि अब को चाहिँ नि फिटेस्ट भनेर, बाइकर्स कि स्विमर्स कि रनर्स कि होइन। बाइकर्सले त बाइकर्स भन्ने भयो नि त होइन।
हजुर, अभियसली।
अनि त्यही त्यो डिबेट भइरहेको बेलामा चाहिँ नि अब हेल्दी कन्भर्सेसन भनौँ न होइन, अनि त्यस्तो भइरहेको हुन्छ।
हजुर हजुर
अनि त्यो अनि उनीहरूले चाहिँ नि अनि त्यही बेलामा चाहिँ नि उनीहरूको कमान्डर त्यो जन कलिन्स भन्ने हुन्छ होइन।
हजुर।
उसले चाहिँ नि अब ल तिमीहरू यसरी डिबेट गर्नुभन्दा पनि अब म एउटा ट्रायथलन इभेन्ट गर्छु जुनमा चाहिँ यो तिनटै इभेन्टहरूलाई समेटेर होइन एउटा ट्रायथलन इभेन्ट गर्छु भनेर भन्छ होइन। अब नेभी सिलको कमान्डरले त बनाएको, अब उसले त सबैभन्दा गाह्रो बनाउने भयो।
हजुर। हो।
अनि उसले त्यसमा चाहिँ नि अब त्यो 2.4 माइल स्विम, अनि 112 माइल बाइक, अनि त्यसपछि यो फुल म्याराथन होइन 26.2 माइल राखेर 140.6 माइल बनाउँछ होइन।
हजुर हजुर हजुर।
अनि उसले त्यति बेला चाहिँ नि कस्तो हुन्छ भनेदेखि उसले चाहिँ नि अब त्यो हाम्रो यो सबैलाई चाहिँ नि आइरनम्यान टाइटल दिएको हुँदैन कि, उसले चाहिँ जसले फर्स्ट सकाउँछ उसलाई मात्र आइरनम्यान टाइटल दिने, फर्स्ट हुनु पऱ्यो, अरू चाहिँ नि खालि फिनिसर मात्रै हुने भयो होइन।
हजुर। भन्नाले त्यो कम्पिटिसनमा फर्स्ट हुनु पऱ्यो। ओके।
त्यति बेला चाहिँ त्यस्तो थियो होइन।
हजुर हजुर
यो अब पपुलर हुँदै जान्छ। अनि 1980मा आएर चाहिँ नि अनि फिमेल एथलेटिक्सहरूले पनि पार्टिसिपेट हुन्छ होइन।
हजुर।
अनि बिस्तारै बिस्तारै अब अहिले आएर चाहिँ नि यो वर्ल्ड ट्रायथलन अर्गनाइज कर्पोरेसनले चाहिँ नि अब यो इभेन्टहरू गर्न थालेको छ होइन। यसको अनि अब अहिले आएर चाहिँ नि अब यो अलिक पपुलर भएको छ। अनि त्यही हो, यसको हिस्ट्री चाहिँ नि यसो हेर्ने भने चाहिँ नि हवाईबाटै सुरु भएको।
अनि यो गोर्खालीको छोरोलाई चाहिँ कहाँबाट चाहिँ जाँगर चलो त यतातिर जाग्नलाई?
गोर्खालीको छोरालाई सुरुमै ट्रायथलन गर्छु भनेर त मैले कहिले पनि सोचेको थिइनँ होइन।
हजुर।
सुरुमा त यही खासली मैले यो ट्रायथलन मात्र गर्छु, सानो ट्रायथलन मात्र गर्छु भनेर सोचेको थिएँ। अनि पछि अब यसो त्यो आफूलाई जब थाहा भयो कि ए आइरनम्यान भन्ने पनि हुँदो रहेछ भनेर, अनि यसो साथीभाइहरूले यसो गरेको चाहिँ नि सोसियल मिडिया, इन्टरनेट, फेसबुकहरूमा यसो उता बाहिर, यहाँ त होइन भने अब बाहिर उतातिर कोलोराडोहरूतिर यस्तो मिनिसोटाहरूतिर साथीभाइहरूले गरेर देखेँ। अनि त्यही भएर यसो यहाँ पनि कसैले गरेको छ कि भनेर यसो हेर्दाखेरि कसैले पनि गरेको थिएन रहेछ त्यति बेलासम्म। अनि म यहाँ अब हाम्रो यहाँ हाफ पनि सुरु भएको टेक्ससमा दुईवटा रहेछ, त्यसमा सुरु भएको चाहिँ 16 इयर्स 17 इयर्स भइसकेको रहेछ। अनि त्यस्तै गरेर फुल पनि सुरु भएको 14-15 इयर्स भएको थियो। त्यति बेलासम्म यसो गएर खोज्दाखेरि नेपाली कोही पनि भेटिनँ। अनि त्यही बेलामा चाहिँ नि मैले सोचेको थिएँ कि म झन्डा पनि राख्छु, अनि त्यसपछि यो गोर्खालीले झन्डा पनि राख्छ, नाम पनि राख्छ, अनि त्यसरी चाहिँ नि मैले सोचेको हो। त्यसरी चाहिँ नि खास म त्यो आफैले नै त्यहाँ कोही नदेखेर आफैले आफैलाई नै मोटिभेट गरेर खासै।
यो फेमस डायलग थियो नि एउटा तपाईँको, गोर्खालीले चान्स पायो भने गर्छ भनेको, त्यो त गरेरै छोड्यो लास्टमा, होइन त?
हो, Why not भनेर हो नि।
होइन, यो अघि तपाईँले भनिरहनु भएको थियो 80-20 भनेर, 80-20 रुल चाहिँ के हो खासमा, के हो यसमा चाहिँ ट्रेनिङ प्लान हो कि अथवा यसमा डिटेल केही थ्योरी हो कि अथवा यसको प्रिन्सिपल केही छ कि के छ त्यो बारेमा?
80-20 होइन, त्यसले नि के भन्छ भनेदेखि अब 80-20मा चाहिँ नि कसरी ट्रेनिङ गर्ने भन्ने त्यो प्लानहरू हुन्छ होइन। यो चाहिँ नि बेस्ट कस्तो भनेदेखि टाइम बेस्ड मात्रै हो कि, यसमा भल्युम बेस्ड छैन क्या। तिमीले कति माइल गरेसँग मतलब छैन कि, तिमीले त्यो त्यति टाइम चाहिँ नि अब त्यो जोनहरू हुन्छ होइन, जोन 1 जोन 2 भने कम्फर्टेबल जोन भयो, 80% चाहिँ नि कम्फर्टेबल जोनमा गर्नु पऱ्यो होइन।
हजुर हजुर।
अनि 20% एक्सर्साइज मात्रै चाहिँ नि तिम्रो अब हाई इन्टेन्सिटी भनौँ न, अब एकदमै आरपिएम बढाएर अथवा हार्ट रेट बढाएर त्यसरी गर्नुपर्ने हुन्छ होइन। त्यसको मेन अब्जेक्टिभै होइन, zone 2 will make you Iron Man tomorrow भन्ने हुन्छ कि, zone 2 today Iron Man tomorrow भनेर।
यो कुरा चाहिँ Tomorrow, okay. होइन, यो एकदमै इन्ट्रेस्टिङ कुरा हो त कि, किनभने तपाईँ हामीले पनि देखिरहनु भएको कुरा होला, साथीभाइहरू सर्कलमा पनि ए म भोलिबाट त म साइकल हाँक्छु भन्ने, अनि फर्स्ट दिन चाहिँ 100 माइल कुदाइदिने होइन, अनि त्यहाँबाट 20 माइल 25 माइल कुदिने, अनि भोलिपल्टदेखि थला परेर भन्ने होइन त।
हो त्यही हो, डिसिप्लिन र कन्सिस्टेन्सी भन्यो त्यो तिमीले अहिले सोधेको क्वेसन हो।
डिसिप्लिन एक्ज्याक्टली हो, त्यो कुरा अहिले तपाईँको ठ्याक्क यो मिटअप भयो क्या यो कुरा होइन।
हो, किनभने अब तिमीले एक दिन चाहिँ गएर ठ्याक्क लाएर गऱ्यो अरे, यसो अरूलाई देखायो, भोलिपल्ट 3 दिन चाहिँ नि अब थाकेर बस्यो, अनि त्यसपछि 3 दिनपछि झन् अब त्यो इन्जर्ड भयो, केही पनि गरेन, 2 हप्तापछि फेरि आयो। त्यसरी चाहिँ नि ऊ हुँदैन, कन्सिस्टेन्सी पनि चाहियो अनि बिल्डअप भएन नि त।
हो, त्यसले कन्सिस्टेन्सी हो, एक्ज्याक्टली, त्यसले एन्डोरेन्स पनि बिल्डअप भएन होइन त दाइ? हजुर, हो,
बिस्तारै अब बेस चाहिँ नि बिस्तारै बढाउने हो आफ्नो होइन।
एक्ज्याक्टली, हो। अब अमेरिका बस्दाखेरि नि होइन, तपाईँको हाम्रो लाइफस्टाइल के हो भन्दाखेरि अब 7 दिनमा 5 दिन काम गऱ्यो, अब 2 दिन जम्मा छुट्टी हुन्छ, अनि त्यो 2 दिन छुट्टीमा अब फ्यामिलीलाई टाइम दिन पऱ्यो होइन, बच्चा बुच्चीलाई पनि तपाईँसँग एक्सपेक्टेसन राख्छन् होइन, अनि साथीभाइलाई टाइम दिनु पऱ्यो, अब पार्टी यसो अलिअलि गर्नै पऱ्यो होइन, ट्राभलिङ हुन्छ, अनि त्यहाँबाट त्यही 2 दिनमा जम्मै काम हुन्छ।
हजुर, हो हो।
अब जस्तै ग्रोसरी गऱ्यो, भोलि यसो चाहिँ अरू कहीँ बाहिर निस्किनु पर्ने छ भने त्यहाँ गयो, काम गर्नुपर्ने छ काम गऱ्यो। कसरी म्यानेज गर्नुभयो त यो ट्रेनिङलाई र यो जुन आफ्नो पर्सनल लाइफको बिचको ब्यालेन्सको बारेमा अलिकति बताइदिनु न विशाल दाइ।
अब मैले यो ट्रेनिङ चाहिँ नि अब होइन, ट्रेनिङ र यो पर्सनल लाइफलाई कसरी ब्यालेन्स गरेको थिएँ भनेदेखि अब आफूलाई गरे जस्तो लाग्छ होइन, तर अब त्यो त अब स्योर छैन।
हजुर, त्यो कुरा भाउजूलाई सोध्नुपर्छ गएर
ओ तिमीले ठिक भन्यो, उसलाई नै गएर सोध्नुपर्छ होइन।
होइन? हजुर हजुर
अब अनि त्यही हो, अनि मैले चाहिँ नि अब एउटा ट्रेनिङ प्लान लिएको थिएँ नि त होइन, त्यो अब एभ्री विक चाहिँ नि अब 10 to 17 hours गर्नुपर्ने हुन्थ्यो।
हजुर
जस्तो विकडेजमा चाहिँ नि मेरो त्यो सेसनहरू चाहिँ नि अब त्यति लामो सेसन हुँदैन थियो होइन, 1 आवरको हुन्थ्यो।
हजुर
अनि जस्तै विकेन्डहरूमा चाहिँ नि अब लङ our session हुन्थ्यो होइन।
हजुर
अनि त्यसपछि अब सकेसम्म अब त्यो विकडेजको त अब बेलुका बच्चाहरूको केही एक्टिभिटी छ भनेदेखि चाहिँ नि म सकेसम्म चाहिँ नि बिहान चाँडै उठ्थेँ होइन, अनि आफूलाई गएर अब स्विमिङ खेल्नु छ भने गएर स्विमिङ खेलेर आइसक्थेँ होइन। अनि त्यसपछि अब ओपन वाटरमा त होइन, अब बिहान गएर ओपन वाटर गर्नु त कुरा भएन एक्लै होइन। अनि त्यसपछि गएर यसो पुलहरूमा गएर स्विमिङ गर्थेँ। अनि त्यसपछि आएर अनि त्यसपछि अब बेलुका चाहिँ नि अब बच्चाहरूलाई अब उनीहरूको टेनिसहरू छ, एक्टिभिटिजहरू छ भनेदेखि लान्थेँ होइन। अनि कहिलेकाहीँ चाहिँ मैले के गर्थेँ भनेदेखि अब जस्तै अब रनिङ छ सपोज भनेदेखि चाहिँ नि होइन, अब त्यो दिन चाहिँ मेरो रनिङ छ भनेदेखि चाहिँ नि मैले त्यो बच्चाहरूको एक्टिभिटिजमा उनीहरूलाई त्यो ड्रप गर्थेँ। अनि त्यो त्यही स्कुलको उसमा ग्राउन्डमा होइन, अनि त्यहीँ चाहिँ नि म रन गर्थेँ।
ग्राउन्डमा
किनभने अब आइरनम्यान गर्नलाई पनि रन त लास्टमै गर्नुपर्ने होइन। अनि त्यहाँदेखि मैले यो ट्रेनिङ पनि अनि त्यो बुकमा पनि लेखेको हुन्छ कि पार्टीमा चाहिँ नि म जाँदाखेरि होइन, अनि त्यसपछि अब चाँडै निस्किन्थेँ होइन।
एक्ज्याक्टली हो,
अनि मेरो वाइफलाई पनि अनि त्यसपछि अब ऊ साथीहरूले अब अहिले साथीहरू बहिनीहरूले चाहिँ अहिले थाहा पाइसक्यो कि हामी चाँडै, एक त हामी टाढा बस्थ्यो होइन, अनि निस्किनु पऱ्यो भने पनि ए अब हजुरहरूको टाइम हुन लाग्यो होला है भनेर सोध्न आउँथ्यो अरे कि 11:30, मेरो 11, 11:30 पछि म्याक्स होइन। अनि त्यसपछि अब भोलि ट्रेनिङ गर्नु पऱ्यो नि त, गाह्रो हुन्छ नि त होइन।
हजुर हो हो
फेरि कस्तो हुन्छ भनेदेखि तिम्रो अब खानाहरूले चाहिँ नि मैले त्यति इफेक्ट परेको चाहिँ लाग्दैन होइन, तर ड्रिङ्क्स गरिसकेपछि नि भोलिपल्ट त्यही जोनमा त्यही अब ट्रेडमिलमा छु सपोज भनेदेखि अब ट्रेडमिलमा मैले अब जोन 1मा अब 4मा राखेर दौडिन्थेँ भनेदेखि होइन, अब त्यही चिज चाहिँ नि ड्रिङ्क्स गरेर आएको दिन चाहिँ नि मलाई थाहा हुन्थ्यो कि त्यो मेरो त्यो जोन वानभन्दा अलिकति माथि गइसकेको हुन्थ्यो कि हार्ट रेट होइन। त्यो ड्रिङ्क्सले चाहिँ नि फरक पार्थ्यो। त्यही भएर म ड्रिङ्क्स चाहिँ नि सकेसम्म अब लास्ट 2-3 मन्थ्स चाहिँ नि मैले कट अफ गरेको थिएँ अथवा एक दुईवटा मात्रै खान्थेँ। जस भनौँ आफूले चाहिँ नि जो सबै कुरा आफ्नो ट्रेनिङ प्लान अनुसार गएर पनि अब यत्रो आवर उ गरे पनि फ्यामिलीलाई पनि जस टाइम दिएको जस्तो चाहिँ नि मलाई चाहिँ नि लाग्छ। अब त्यो त
भनेपछि कम्प्लेन छैन भाउजूबाट?
कम्प्लेन त कहिलेकाहीँ त भइहाल्छ नि, कम्प्लेन त किन त
कहिलेकाहीँ छ होइन, भन्नाले ट्रेनिङ रिलेटेड कुराले टाइम दिएन भन्ने कुरामा चाहिँ कम्प्लेन छैन।
उसले रेस्ट डेमा चाहिँ नि अब भन्थ्यो नि त आज तिम्रो पालि भनेर।
ए ओके, ठिक छ दाइ। अनि एउटा एकदमै इम्पोर्टेन्ट कुरा विशाल दाइ, मैले यो जस्तै अचेलको युथहरूमा मैले सकर अनि तपाईँको चाहिँ अलिकति बास्केटबल होइन, भलिबल पनि देखिरहेको हुन्छु।
हजुर
त्यसमा चाहिँ एकदमै बढी बरु फिजिकल फिटनेसमा ध्यान दिने, जिम जाने, बरु अलिअलि ज्यान बनाउने।
हो,
तर यो एन्डुरेन्स स्पोर्ट्सहरूमा चाहिँ युथहरू त्यति तपाईँले पार्टिसिपेन्ट्सहरूलाई देख्नुभयो कि भएन, अथवा तपाईँले आफ्नो सराउन्डिङमा देख्नु भएको छ कि छैन युथहरूलाई चाहिँ?
मैले युथहरूलाई त होइन खासै कुरा त एक्सपेन्सिभ भएर पनि होला। जस्तै अब यो सुरुमै अब सबै अब यसमा एक्सपेन्सिभ भनौँ न, यो एक्सपेन्सिभ पनि छ खासै भने। अब यसमा अब यो इभेन्टको नै अब $1000 पर्छ होइन, अस्ति अब त्यो रजिस्ट्रेसन गर्न होइन। अनि त्यसपछि अब यो अब त्यो यसको लागि त्यो तिनवटा स्पोर्टिङ गियर्सहरू किन्नु पऱ्यो, बाइकको भिन्दै, रनको भिन्दै, स्विमको भिन्दै होइन। अब यसलाई त सुरुमा खासै भन्यो भने सुरुमा किन्दाखेरि त झन्डै झन्डै गल्फभन्दा पनि एक्सपेन्सिभ छ खासै होइन। अब किनभनेदेखि अब बाइक नै एक्सपेन्सिभ हुन्छ होइन।
सुरुमा हजुर।
त्यसपछि अब बाइकको गियर किन्नु पऱ्यो, स्विमको गियर किन्नु पऱ्यो, स्विम पनि अब ओपन वाटरको लागि भिन्दै चिज, अब वेट सुटहरू किन्नु पऱ्यो होइन। त्यही भएर अब यो धेरै कारणले हुनसक्छ। त्यो अब त्यही अब मैले भने जस्तै अब अनि अब यो अब इभेन्ट्सहरू पनि अब धेरै अर्गनाइजहरू नगरेर पनि होला।
यो तपाईँको जुन ट्रेनिङ छ नि, ट्रेनिङ फेज छ, यत्रो चाहिँ 4-5 वर्ष तपाईँले स्पेन्ड गर्नुभयो, एकदमै सम्झिन लायक फन्नी मोमेन्ट्सहरू केही छ भने सेयर गरिदिनु न दाइ।
फनी मोमेन्टहरू एक दुईवटा छ होइन।
हजुर
अब जस्तै अब मैले त्यो सुरुमा मैले तिमीलाई भनेँ नि स्विमिङ मलाई आउँदैन थियो भनेर होइन।
हजुर हजुर
अनि त्यसपछि मैले स्विमिङ अनि मेरो छोरी र छोरालाई चाहिँ नि मैले त्यो रिक्रिएसन सेन्टरमा त्यति बेला स्विम क्लासमा राखेको थिएँ कि होइन।
हजुर
अनि मैले चाहिँ नि अब यिनीहरूसँगै अब गएको बेलामा यिनीहरूसँगै अर्को लेनमा त्यहाँ अरूहरू पनि कोचहरू हुन्छ नि त बच्चाहरू।
हजुर
अब यहाँको त फेरि कोचहरू त फेरि अब त्यो रिक्रिएसन सेन्टरमा हाई स्कुलको बच्चाहरू त्यस्तो त्यस्तो कोचहरू हुन्थ्यो कि अब यङ बच्चाहरू होइन।
हजुर
अनि मैले पनि त्यति बेला चाहिँ नि अब म उनीहरूलाई जिस्केर होइन कि सिरियसै भएर, खास म अलिअलि सिरियस भएको थिएँ। अब मैले यहीँ स्विमिङ सिक्नु पऱ्यो कि क्या हो भनेर सोधेँ होइन। अनि छोरीले त के अरे होइन, त्यसपछि त्यस्तो एम्बारेसिङ कुरा नगर्छु है, म त त्यसो भए त म हामी पो छोड्छु भन्नु थालेँ होइन। अनि त्यो भनिसकेपछि चाहिँ नि अनि मैले त्यहाँ नलिएर अनि म वाइएमसिए गएको थिएँ होइन।
हजुर
अनि वाइएमसिए गएर अनि एक हप्ता जस्तो त्यहाँ ट्रेनिङ लिएँ, तर त्यो खासै एडल्ट ट्रेनिङ त्यति रमाइलो ऊ हुँदैन रहेछ। अनि त्यसपछि छोडिदिएँ।
हजुर
अनि पछि पनि अनि त्यसपछि अब म कहिलेकाहीँ चाहिँ नि अब यो स्विमहरूको चाहिँ नि युट्युबमा भिडियो हेर्थेँ कि होइन।
हजुर
अनि भिडियो हेरेर त्यो ड्राई ल्यान्ड प्र्याक्टिसहरू हुन्थ्यो कि होइन। अब स्विम अब यस्तो यस्तो गरेर चट्ट लगाएर यस्तो गरेर त्यो ड्राई ल्यान्ड प्र्याक्टिस भनेर बसेर त्यो यसो गर उसो गर भनेर त्यो क्लिपहरू देखाएको थिएँ होइन।
भन्नाले त्यत्तिकै बसेरै तपाईँको हजुर।
अनि त्यसले चाहिँ हेल्प गर्छ भनेर भनेको थिएँ होइन। अनि त्यसपछि त्यो गरिरहेको हुन्थेँ कि। अनि त्यसपछि अफिसमा बसेर कहिले अब लिभिङ रुममै बसेर त्यो प्र्याक्टिस गरिरहेको हुन्थेँ होइन भने। अनि त्यसपछि अनि छोरीले अनि त्यसपछि एकचोटि म उसले सिजलाले कि होइन, अनि त्यसपछि ड्याडी खै भनेर सोधेछ होइन। अनि तिम्रो हस्बेन्ड क्रेजी हस्बेन्ड त त्यहाँ अफिस र लिभिङ रुममा बसेर स्विमिङ खेलिरहेको छ भनेर भन्यो।
साँच्चै फनी रहेछ दाइ। हो,
हो, अब यस्तै हो। अब अरूहरू त खासै अहिले त ठ्याक्कै आएन, तर धेरै फनी मुमेन्टहरू थियो त्यस्तो यस्तो, त्यही हो। अहिलेलाई त यही दुइटै ठ्याक्कै आयो अनि भनिदिएँ।
ठ्याक्कै सम्झिनु भयो। हजुर, ठिक छ। अनि विशाल दाई, यो यत्रो ट्रेनिङ गरिसकेपछि नि तपाईँको जुन इभेन्ट डे थियो, इभेन्ट डेको एक्सपिरियन्स बताइदिनुहोस् न एकचोटि मलाई।
इभेन्ट डेको एक्सपिरियन्स चाहिँ नि अब एकदमै रमाइलो हुन्छ होइन। खासै भनेदेखि त्यहाँ अब बिहानदेखि नै अब म्युजिकहरूदेखि लिएर होइन, अनि त्यसपछि अब म्युजिकहरू हुन्छ। अनि त्यसपछि त्यहाँ अब त्यो त्यहाँ सबैजना एकदमै डराइरहेको पनि हुन्छ, प्लस धेरै अब कतिजना चाहिँ नि अब रमाइरहेको पनि हुन्छ होइन। अनि त्यही भएर त्यो दिन त खास रमाइलो हुन्छ, किनभनेदेखि अब आफूले त्यत्रो मिहिनेत गरेको सबैलाई त देखाउनु छ नि त त्यो दिन होइन। अनि त्यही भएर त्यो दिन सबैजना एक्साइटेड पनि हुन्छ, सबैजना यसो त्यहाँ कुराकानीहरू पनि भइरहेको हुन्छ त्यो इभेन्टमा होइन। मान्छेहरू सबैजना एकदमै रमाइलो हुन्छ।
हजुर, रमाइलो हुन्छ। अनि यो तिनवटा जुन एक्टिभिटिजहरू थियो नि, अब तपाईँको एक्सपिरियन्सको कुरा गरौँ त्यहाँ, त्यो दिन चाहिँ कुन चाहिँ चिज गाह्रो भयो, त्यसमा चाहिँ कुन कुन एक्टिभिटिजमा चाहिँ अलिकति गाह्रो महसुस भएको जस्तो त्यस्तो केही भयो त त्यो दिनमा तपाईँलाई?
त्यो दिन मलाई अब होइन खास भन्यो भने डर लागेको त स्विमिङमा थियो होइन, तर खासै लकिली मलाई स्विमिङ चाहिँ त्यति गाह्रो भएन होइन। अनि गाह्रो चाहिँ नि मलाई त्यो जब 6 माइल्स बाँकी थियो होइन, म 20 माइल्समा पुगेको थिएँ होइन, त्यति बेला चाहिँ मलाई एकदमै गाह्रो भयो होइन। मेरो खुट्टा पनि एकदमै त्यो हिँड्न पनि नसक्ने भइसकेको थिएँ होइन। अनि त्यसपछि एकदमै नै गाह्रो भएको थियो। अनि त्यति बेला चाहिँ नि मैले अब त्यति बेला मैले मेरो मम्मीलाई पनि सम्झेँ अनि मेरो वाइफलाई पनि सम्झेँ होइन। अनि म खास अस्ति फेब्रुअरीमा पनि यो ट्रेनिङ पिरियडभन्दा 2-3 महिना अगाडि होइन नेपाल गएको थिएँ होइन। अनि त्यो मम्मीको मेडिकल प्रब्लम भएर गएको थिएँ। अनि त्यहाँ मम्मीको पेन देखाएको थिएँ कि मैले होइन। त्यो पेन हेरिकन त यो केही पनि होइन भनेर मलाई थाहा थियो होइन। अनि त्यही भएर मैले अब त्यो मलाई त्यो अब यो पर्सनल भइसकेको थियो कि भने अब मेन्टल भन्दा पनि मेन्टल पर्सनल भइसकेको थियो। अब बुढी झन् अब वाइफले हेर्ने हो भने त मेरो यो होल जर्नीमा हेर्ने हो भने त मैले भन्दा बढी त उसले पनि त सफर गराएको छ नि त होइन।
एक्ज्याक्टली हो।
अब म त ट्रेनिङ गर्न जान्थेँ, अब बच्चालाई उसले नै हेर्नु पऱ्यो, खाना उसले नै बनाउनु पऱ्यो, सबै चिज त उसले नै भ्याउनु पऱ्यो। अब म त कहिलेकाहीँ अब लङ विकेन्ड, अब विकेन्डमा त अब झन् त्यो लङ our training गरेपछि त आएर थाक्यो भने सुत्दिन्थेँ।
हजुर, हो।
अब सबै चिज गर्नु अन्त उनीहरूलाई सम्झेर नै मैले चाहिँ नि होइन अब यो के अरे अब यो मैले सकाउनै पर्छ होइन। अब यो म यहाँ 140 माइल्स गर्न आएको हो, म 140 गरेर त छोड्दै छोड्दिनँ होइन। 6 माइल मात्र बाँकी छ, बरु भोलि हिँड्न नसकुला केही होला होइन, तर म गर्छु भन्ने चाहिँ थियो होइन। अनि त्यसपछि त्यसले गर्दा त्यही सोचेर नै होइन, पर्सनल भइसकेको थियो, त्यही सोचेर नै म फिनिस लाइनसम्म पुग्न पनि सकेँ होइन, र फिनिस पनि गर्न सकेँ होइन। त्यही हो।
अनि फिनिस लाइनको पनि एक्सपिरियन्स सुनौँ न विशाल दाई। मैले तपाईँको एउटा फोटो देखाएको थिएँ कि त्यो नेपालको झन्डा बोकेर कुदेको फोटो, त्यो फिनिस लाइनमा त अब देखिसक्यो, अब लाइन त्यहाँ छ, त्यतिखेर चाहिँ कस्तो फिल भयो तपाईँलाई?
त्यो फिनिस लाइन भनेर त अब सक्यो नि त, अब त्यत्रो 6 महिना अब होल जर्नी हेर्ने हो भने त 5 वर्षै भनौँ होइन, 4-5 वर्ष लाग्यो होइन। अनि त्यो अब त्यत्रो मिहिनेत गरेको, त्यस्तो अब आफूले गरेको मिहिनेतको परिश्रमको फल देखिरहेको थिएँ होइन भने। अनि अर्को कुरा चाहिँ नि अब त्यहाँ अब जब म त्यहाँ जाँदै थिएँ, अब फिनिस लाइनमा जाँदै थिएँ, त्यति बेला अब मैले मेरो वाइफ, बहिनीहरू, छोरीहरू अनि साथीभाइहरूलाई देखेँ। क्राउडले जब होइन अब त्यो चियर अप गर्यो होइन, त्यति बेला त झन् अब यस्तो खुसी भयो कि होइन, म इमोसनल पनि भएँ होइन।
चियर अप भयो।
अनि अब तर I was able to tear up, अनि मैले यसो आफूलाई कन्ट्रोल गरेँ होइन। अनि फ्ल्याग लिएपछि त झन् अब ए त सबैले त्यस्तो भन्न थालेपछि अनि झन् त्यो अनाउन्सरले त अब "you're an Iron Man" भनेपछि त होइन, अब त्यो मेरो त ड्रिम थियो नि त होइन। अब मेरो अनि त्यसपछि उसले त्यो "you're an Iron Man" पनि भन्छ। अनि त्यसपछि यो "he hold his flag" होइन "फ्रम his country" भनेर पनि भन्छ होइन। अनि त्यो भन्दाखेरि त झन् मलाई अब आफूले त अब पहिला सोचेकै त्यही होइन, मेरो त गोलै त्यही थियो, यो आफू झन्डा पनि राख्छु, नाम पनि राख्छु भनेर मेरो त त्यो उनी भनौँ न पहिलादेखि आफूले राखेको गोलै त्यही थियो। अनि त्यो झन् त्यसरी त्यो झन्डा फरफराउँदै हिँड्दाखेरि, त्यो फिनिस लाइन पार गर्दाखेरि त एकदमै खुसी लाग्यो होइन। आफूले हेर्दाखेरि पनि अब आफूलाई नै अब त्यो तिमीले भने जस्तै गुज बम आउँछ कि भने त्यो जस।
त्यही त दाइ, हामी सबैले गर्व गर्ने कुरा हो क्या दाइ। मैले तपाईँको त्यो भिडियो हेर्दाखेरि पनि मलाई एकदमै त्यो प्राउडनेस फिल भइरहेको थियो कि। अनि दाइ, यो "स्काई is the limit" भन्ने एउटा कोट छ होइन, अनि तपाईँले जसरी अहिले कम्प्लिट गर्नुभयो यो आफ्नो जर्नी होइन, यो आइरन म्यानको टाइटल अर्न गर्नुभयो हालसालै, अबको फ्युचर प्लान चाहिँ के छ?
अबको फ्युचर प्लान चाहिँ नि मैले खास अहिले त केही पनि सोचेको छैन होइन। अहिले त भर्खरै अब आइरन म्यान सक्यो, 2-3 हप्ता भयो होइन। अहिले त मैले खासै भन्यो भने यो आइरन म्यानको जर्नी नै, यो मोमेन्टलाई नै इन्जोय गरिरहेको छु होइन। तर फ्युचर प्लान चाहिँ नि मेरो कोना जाने छ होइन, हवाई, जहाँबाट चाहिँ नि यो यसको 1978मा अघि भने जस्तै सुरुवात पनि भएको हो होइन। त्यही भएर त्यहाँ गएर चाहिँ नि अब त्यो लेजेन्डहरूसँग चाहिँ नि एकचोटि गएर गर्ने चाहिँ नि प्लान छ। खासै त्यसमा अर्को एउटा कुनै टाइटल त आउने होइन, तर त्यही टाइटल त्यही हुन्छ, तर त्यहाँ गएर उनीहरूसँग गर्ने अर्कै खालको मजा आउँछ नि त। त्यही भएर पनि त्यहाँ जाने चाहिँ नि एउटा प्लान छ।
त्यो ओरिजिनबाट चाहिँ सुरु भएको, जहाँबाट सुरु भएको त्यहाँ गएर चाहिँ त्यो एक्सपिरियन्स, त्यो थ्रिल एक्सपिरियन्स गर्न मन छ तपाईँलाई?
हो, त्यही हो, एक्ज्याक्टली त्यही हो। जस्तै अब ओलम्पिकको टर्चहरू पनि त्यो ग्रिसमा भए जस्तै होइन, त्यहाँ गएर अब यसो हेर्नु मजा आउँछ नि त, त्यो कस्तो रहेछ भन्ने फिलिङ चाहिँ नि त्यो।
एक्ज्याक्टली, अभियसली।
अनि त्यो अब त्यहाँको अब त्यति बेला गर्दाखेरि कस्तो थियो, त्यहाँ कतिको गाह्रो रहेछ, त्यो भएर पनि त्यहाँ गएर चाहिँ नि गर्न अरूले भनेअनुसार अलिकति गाह्रो हुन्छ भनेर भन्छ। अब मिहिनेत गर्ने हो, जाने हो होइन, गर्न नसकिने भन्ने के छ र होइन। अब यत्रो त अहिलेसम्म त पुग्यो, गर्न त सकिहालिन्छ नि।
तपाईँलाई गुड लक त्यसको लागि, एकदमै अग्रिम शुभकामना।
Thank you.
आजको यो हाम्रो कुराकानी जुन आइरनम्यानको जर्नीमा फोकस रहेको थियो, त्यहाँबाट मलाई त एकदमै मोटिभेसन भयो। सायद दर्शक श्रोताहरू तपाईँमा पनि पक्कै पनि यो मोटिभेसन क्रिएट भएको छ। यो गर्न, यस्तो इन्डुरेन्स एक्टिभिटिजहरू गर्नको लागि यदि तपाईँलाई इन्ट्रेस्ट छ र यसप्रति केही इन्फर्मेसनहरू चाहिँ जान्न मन छ भने तपाईँले यो भिडियोको कमेन्ट्समा आफ्नो क्वेसन राखिदिनु भयो भने म लगायत मेरो टिमले विशाल दाईलाई अथवा अरू रेलेभेन्ट इन्फर्मेसनहरू, हामीसँग भएका इन्फर्मेसनहरू तपाईँहरूलाई सेयर गरेर पक्कै पनि सहयोग गर्नेछौँ। आज यो कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो र हामीलाई लाइक सब्सक्राइब गरेर माया गरिदिनु भएको छ, अझै पनि माया गर्दै जानुहोला। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई र आइरन म्यान विशाल दाईलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद विशाल दाई।
धन्यवाद अनुपम भाइ, तिमीलाई पनि है त।